Our hearts beat to the city streets. We began to feel the fire.
Video start गर्नुभन्दा अगाडि चाहिँ म पुकुको सानो बडे अपडेट दिइहाल्छु है त। मैले अस्ति तपाईँहरूलाई भनेको थिएँ पुकु अलिकति बिसन्चो छ भनेर है। हिजो त ऊ एकदमै डरलाग्दो 102 थियो उसको ज्वरो होइन। अनि डक्टरले चाहिँ हामीलाई अस्ति नै एन्टिबायोटिक चाहिँ प्रिस्क्राइब गर्नुभएको थियो, तर डक्टरले भन्नुभएको थियो खालि 100 चाहिँ मतलब फिभर छ भने अनि यो एन्टिबायोटिक दिनु अनि कोर्स पुरा गर्नु भनेर भन्नुभएको थियो। अनि ज्वरोको दबाई पनि 101 छ भने मात्रै दिनु भनेको थियो। अनि उसलाई ज्वरो पनि थिएन होइन, सो त्यही भएर हामीले उसलाई कफको दबाई मात्रै दिइरहेको थियो। बट then के भयो भने हिजो चाहिँ के अरे उसको एक्कासी बेलुका राति सुतेकोदेखिको ज्वरो आयो उसलाई। ज्वरो भन्दा पनि ऊ स्लिप राम्रो भएन, बिहान उठ्दाखेरि चाहिँ 102 भयो उसको ज्वरो। त्यहाँदेखि चाहिँ we gave him antibiotic. एकदमै हालत खराब थियो हिजो पुकुको होइन। हिजो 16th उसको 16 है उसको बर्थडे पनि, तर अब उसको त्यो सधैँको रिचुअल्स गर्नु पाएन होइन। अब हुन त हेल्थ कम फर्स्ट होइन, त्यो फोटो खिच्ने त्यो उयोहरू सेलिब्रेट गर्ने त पछि पनि भइहाल्छ। एन्ड अल्सो आज चाहिँ हाम्रो स्पेसल डे पनि हो होइन। सो स्पेसल डे चाहिँ के हो त्यो चाहिँ म तपाईँहरूलाई अहिले भन्छु। So hi guys, what's up, hello, नमस्ते, I hope you guys are doing good. हामी सन्चै छौँ, सन्चो त छैन, म पनि अलिकति बिरामी छु, यहाँ टन्सिल अलिकति उयो भइरहेको छ मेरो होइन, तर पनि भिडियोको लागि चाहिँ खोलेको अनि अलिकति चिटिक्कै पनि भइरहेको छु हो। अनि पुकुको हिजो केक काट्नु पाएन, आज अलिकति सन्चो भइरहेको छ, तर न्याङ न्याङे चाहिँ पुरा न्याङ न्याङे भइरहेको छ। सो त्यही भएर उसको केक काट्ने, त्यसको साथसाथमा हाम्रो के भन्नु अर्को उयो पनि छ सेलिब्रेट गर्ने रिजन होइन, केक काट्ने रिजन हो, त्यो पनि म तपाईँहरूलाई अहिले बताउँछु। अनि पहिला चाहिँ म पुकुको लुगा निकालिदिइहाल्छु है त। लुगा चाहिँ यहाँ छ है। अनि यो चाहिँ मैले तपाईँहरूलाई किन देखाएको भन्दाखेरि चाहिँ यो चाहिँ अस्ति सासु आमाले चाहिँ पुकुलाई उतै खरसाङमा नै के अरे दसैँको लुगा किनिदिनु, हामी सबैजना गएको थियो त्यति बेला हेरिदिनु, अब सासु आमाले चुज गरेको मन पराउँदैन हामीले भनेर चाहिँ सँगै नै लानु भएको थियो किनिदिनु। तर मलाई चाहिँ एकदम प्राइसी लाग्यो क्या खरसाङमा एकदमै। म त लु साँच्ची भनेको भएकै कुरा होइन, खरसाङमा म लुगा फाटाहरू किन्नु चाहिँ सक्दिनँ होइन। उताको मान्छेहरू त साँच्ची नै भनेको कति हुन्छ नि अब धनी जस्तो लाग्छ क्या हाम्रो उताको हिल्सको मान्छेहरू, किनभने माथि कस्तो महँगो हुन्छ तर पनि उहाँहरूले कस्तो मजाले लगाउँछ है। मलाई चाहिँ फेरि अनलाइन लाउने बानी भएर होला, किन्ने बानी भएर होला कि, अनि मैले आमालाई नै भनेको थिएँ, होस् यहाँ किन्दिनँ आमा, बरु त पैसा दिनु, अनि म पुकुलाई उता नै चुज गरेर चाहिँ के अरे किनिदिन्छु भनेर। अनि यो चाहिँ पुकुको चाहिँ पुकुकै पैसाले किनेको, अनि सासु आमाले चाहिँ पैसा दिनुभएको थियो। अनि पुकुलाई चाहिँ मैले अनि यो हाफ प्यान्ट र यो टी सर्ट सेट किनेको थिएँ। प्रायः उसले यस्तै नै लाउँछ। मैले बिर्सेछु क्या पुकुलाई ब्लूले सुहाउँदैन भनेर, उसको आप्पाले ब्लू लगाएको मन पराउँदैन पुकुले, तर मैले बिर्सेछु, बट ठिकै छ। अनि आज चाहिँ उसको 11 महिनाको केक चाहिँ उसको बोजूले दिएको लुगा लगाएर नै काट्ने है। एन्ड तपाईँ त अब यस्तो न्याङ न्याङ गर्छ, उहाँ मलाई यस्तो गरेर बोलाएको, ए, न्याङ न्याङ गर्छ, केक के काट्नु। पुकु तर एकदम न्याङ न्याङै भएको छ हिजो बिमार भएर। हुन त नानी सबैजना त्यस्तै हुन्छ। अब चाहिँ म पुकुलाई तयारी बनाइदिन्छु। एन्ड then उसको एक दिन डिले भयो है, तैपनि केक त काट्नु पर्छ होइन। अनि अलिकति आफूलाई माइन्ड फ्रेस पनि हुन्छ नि त यसो रमझमहरू भएर है। सो पुकुलाई तयारी बनाइदिन्छु एन्ड then cake काटौँ है त। Mic testing, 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 mic testing भनिदेऊ। गरम भएको हेर्नु। माइक टेस्टिङ भनिदेऊ छिटो। यस्तो रुन्चे भएको छ, यस्तो रुन्चे भएको छ पुकु चाहिँ, तपाईँहरूलाई म के भन्नु। आमामा, हात त कस्तो हो तिम्रो, ट्याक्क तानिहाल्छ। आमामा, लो, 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 ढुङ्गु, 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 ढुङ्गु। अहिले यस्तो न्याङ न्याङै भएको छ कि आज पनि दिनभरि न्याङ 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 गरेर ढ्याङ ढ्याङ। आजकल चाहिँ के सिकेको छ भने उसले एउटा चिज दिएन, ऊ यसरी जिउ छोड्ने यस्तो। यो बिमारले चाहिँ नि पुकुलाई पुरै पुकै पुरै उयो बनाएको छ, के भन्नु त, ए यस्तो बदमासी बनाएको छ। अन्त दिनभरि यसो गर्दा त अन्त म त शेष हुन्छु नि हौ। ऊ यस्तो यस्तो क्या यस्तो, यी देख्नु भयो होला। पुकु चाहिँ क्युट उयो मात्रै छैन नि, पुकु चाहिँ फेरि अहिले रेबेल गर्ने भएको छ नि पुकु। हो। आचोङले तहल्का मचाउँछ हो है आचोङ। आचोङको केक एखा यहाँ चाहिँ एउटा, ए, एउटा हेर्नुहोस् त, अघि खेल्दै थियो नि त है उसले। आमामा, 11 पनि पुग्यो ऊ, 11 मन्थ्स पनि पुग्यो। आमामामामामा। यसपालि पनि ठुलै ल्याउनु भयो केक? ए, सेम ल्याउनु भयो पहिला जस्तै। लु, ठुलो केक छ यो त, तपाईँहरूलाई मैले लास्ट टाइम पनि देखाएको हो। अनि मैले तपाईँहरूलाई भनेको भनिनँ आज हाम्रो स्पेसल डे हो भनेर। हाम्रो स्पेसल डे किन हो भनिदिनुहोस्।
आज दिनमा हाम्रो भएको।
कस्तो भएको अरे मेरो भतिजा? यस, आज चाहिँ हाम्रो के भयो, 2 इयर्स भयो गाइस, 2 इयर्स हामी बिहा भएको। यस्तो लाग्छ कि हिजो मात्रै हो जस्तो लाग्छ हामी घुम्नु गएको, घुमेको होइन। हुन त के भन्नु अब 2 इयर्स बिहा भएको के भन्नु, पुगु नै अब नेक्स्ट मन्थ 1 इयर पुग्छ हो। सो हिजो केक काट्नु पाएन, ऊ 11 महिना पुगेको। सो आज चाहिँ त्यही खुसियालीमा हाम्रो एनिभर्सरी 2 इयर्स कम्प्लिट गरेकोमा अनि पुगु 11 महिना पनि लागेकोमा चाहिँ आज केक काट्ने हो। अब के भन्नु, अब ह्यान्जिङ त भइरहेछ नि, इरी भइरहेको छ पुगु बिमार भएर। यो एक हप्ता त एकदम गाह्रो होइन, तर पनि अब लाइफ अगाडि बढाउनै पर्यो, खुसी बस्नु नै पर्यो। अनि फेरि सोनामितले जति नै दुःख भयो भने पनि, जति नै टेन्सन भयो भने, जति नै स्ट्रेस भयो भने पनि खुसी चाहिँ ढुन्डी नै हाल्छ सोनामितले क्या, सानो सानो कुरामा हो। That's the spirit है। अब मम भएपछि हुनै पर्यो। अब नानीले पनि फेरि ढुस्सा वा भइरह्यो भने अब नानीले के सोच्ला हो, सोच्छ त होइन, अब के देख्ला। सो त्यही भएर चाहिँ खुसी खुसी, थाकेकै भए पनि, ह्यान्जिङै भए भने पनि, इरिटेटै भए भने पनि, फ्रस्ट्रेटेडै भए भने पनि केक काट्न त बनता है। सो अब हामी केक काट्छ है त। खै कस्तो भइरहेछ नि बुढाबुढीलाई, तपाईँहरूले अब यो देख्नुहुन्छ होला, उयो भएको छ कि, बट then दुईजनालाई कस्तो भइरहेको छ अब, हुन्छ नि, अब टाउको दुख्ने खाले हुन्छ नि, अब इरी, खानु पनि मन पर्दैन राम्ररी हो, सुत्नु त्यो अब के भन्नु, अब त्यस्तै छ है। एनिवेज, अब चाहिँ केक कटिङ गरौँ है त। ल, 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 फास्ट, फास्ट, फास्ट। अलिकति, one, two, three, go. Happy birthday छोरा।
बर्थडे हुन लागि 1 महिना छ।
1 महिना मात्रै छ। त्यति बेला चाहिँ म अलिकति चटाइदिन्छु नि ल।
गिफ्ट पनि पापाले पाएको छ।
छोराले लाउँदैन क्याप अब। के साह्रो ह्यान्डसम र के साह्रो क्युट हो मेरो बुढा र मेरो नानी त। मेरै आँखा लागेर होला हौ नानीलाई बिमार भएको। काट्यो। काटिबस्छ नि हौ।
ओ, लु छिटो पक्र यहाँ।
Happy birthday.
ओ।
Happy birthday.
पक्र न। छिटो।
कस्तो छिटो 11 मन्थ्स पनि पुग्यो गाइस। अचम्मै लाग्छ, हिजो अस्ति जस्तो लाग्छ।
ए, पक्र न, छिटो छिटो।
पक्र न। आची, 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 आची। कस्तो क्याचाक क्याचाक चाहिँ बनाइदिन्छ होला है। लु। यही।
लु।
हमेसा हेल्दी रहनु। अब अलिअलि त ज्वरो खोकी त लाग्नु पर्यो नि त, इम्युन हुँदै जान्छ नानी है।
आमा, आमा, आमा।
ह्याप्पी एनिभर्सरी बेबे।
लु, एनिभर्सरी पनि भयो त है हाम्रो है। बिर्सेछु नि हौ, ल।
भयो। बिर्सेछु नि हौ अरे हौ। आज तर फर्स्ट टाइम होला दोजाङले चाहिँ सम्झाएको आज हाम्रो एनिभर्सरी हो भनेर। म त अब नानी बिमार भएर बिर्सिरहेको थियो।
धेरै भएछ, खाइदिए ल।
केही छैन। अघि त्यहाँबाट ल, लु भयो।
सुरु भयो नि त दिवाली।
हो? यस्तो छ।
कमेन्ट गर्नु होला।
हाँ? कमेन्ट गरिदिनुहोस् गाइस, पेट घटेको छ कि घटेको छैन भनेर। फ्यान बाल्नु न अब। पेट घटेको छ कि घटेको छैन? ल, यो त अफ भयो कि बा। ल त, एकछिन ल गाइस। अहिले एसी बन्द छ, पुगु बिमार भएर हेर्नु गरम भएको। अलिकति खान्छु म पनि, खाइदिन्छु, कति पनि उयो गर्नु। होस्, मै बाल्दिनँ, केही पनि हुँदैन। म अहिले मर्छु म त्यो। यो पनि मैले नि, बाइ the way, मैले यो माइक पनि बिगारेँ। मलाई यस्तोहरू खप्दैन क्या, पुरै चेक गरिरहनुपर्छ। कोही कोही बेला त ठिक ला हुन्छ, कोही बेला चाहिँ हुँदैन। अस्ति फोन झऱ्यो नि त कि, अनि त्यो पिन हाल्ने हुन्छ नि, त्यो नै बाङ्ग्यो। अनि मिलाइरहनुपर्छ। खोइ अहिले त अब राम्रो आएछ कि आएको छैन। आएको छैन भने चाहिँ तपाईँहरूले राम्रो क्लियर सुन्नुहुन्छ, आएको छ छैन, ए राम्रो भएको छ भने चाहिँ क्लियर सुन्नुहुन्छ, त्यो राम्रो ठिक लागेको छैन भने चाहिँ फ्यानको आवाज सुन्नुहुन्छ। प्लिज don't mind है त। सो भनौँ है भने मैले अहिले to be very honest YouTube एकदम नेग्लेक्ट गरिरहेको छु होइन। बट then अब चाहिँ अलिकति कन्सिस्टेन्ट हुनु पर्यो भनेर सोचिरहेको छु। पहिलाकै मेरो सेड्युल फलो गर्नु पर्यो भनेर सोचिरहेको छु होइन। Let's see.
मोरओभर चाहिँ मलाई मनपर्ने कुराहरू नै हुन्छ होला। पुकुको पनि आउँछ टाइम टु टाइम, तर let's see अब के हुन्छ। कोही बेला अब फेरि यस्तो सोच्छु, गर्छु मजाले भनेर, फेरि कोही बेला त्यस्तै सिचुएसन हुन्छ, बनाउनु पाउँदैन हो। This is amazing. आकाशलाई पनि दिनु पर्थ्यो, यतापट्टि देऊ है, यता मैले जुठो लगाएको छु ल आकाश र मासीलाई। सो त्यही हो गाइज, यस्तै छ। तपाईँहरू पनि जति नै टेन्सन भए पनि, जति नै हेक्टिक लाइफ भए भने पनि होइन, सोच्नुहोस् कि लाइक it just permanent हो होइन, ए पर्मानेन्ट होइन, टेम्पोररी हो। दुःखको बादमा सुख आउँछ, सुखको बादमा दुःख आउँछ भन्ने कुरा थाहा छ तपाईँलाई होइन, सबैजनालाई भनिरहनु पर्दैन। सो त्यो भन्दै दुःखी नै भइरहनुहोस्, यसो खोज्नुहोस् कहाँनिर यसो ह्याप्पिनेस मिल्छ तपाईँलाई। सो त्यो कुरा गर्नुहोस् है, त्यो कुरा खानुहोस्, खुसी दिन्छ भने खानुले खुसी दिन्छ भने खानुहोस्, घुम्नु जाँदाखेरि त्यसले खुसी दिन्छ भने घुम्नु जानुहोस्, अनलाइन सपिङ गरेर म जस्तै खुसी हुन्छ भने अनलाइन सपिङ गर्नुहोस्। ओके then, अब चाहिँ सबसेभन्दा हार्डेस्ट काम छ बुढाबुढीको हो, त्यो चाहिँ हो पुकुलाई दबाई खुवाउनु। नभनेको पनि half an hour to 45 minutes exactly लाग्छ, पुकुले दबाई खानु माग्दैन हो। सो त्यही भएर okay then, cheers, thank you so much for being a part of our life. Thank you so much. Bye bye. साह्रो गरम भएको मैले प्याकिङ गरेको हो। सो नेक्स्ट डे हो आज होइन, अनि के भन्छ आज 18 तारिक। अन्त कपाल हेर्नु न, म कहिले पनि सुकाउनु पाउँदिनँ, नानीसँग गरम हुन्छ छोड्नु यहाँनिर हो। नुहायो एकछिन अलिअलि उयो भयो, ड्राई भयो, त्यतिकै डल्लो पाऱ्यो अनि यस्तो हुन्छ हेर्नु न। भरे अलिअलि आइरन गरौँ भनेको, आइरन गरेको छ भने चाहिँ त्यो ट्राभल गर्दा अलिक सजिलो हुन्छ क्या, नभए यत्रो कपाल हुन्छ कि इरी हुन्छ हो। सो यस आज चाहिँ हाम्रो बेलुका ट्रेन छ, कति हो 11:30को जस्तो पो छ त, टिकटै नपाएको अब हुन्छ नि, अब कहिले गर्नुपर्छ अब यो टिकटहरू पनि, त्यति बेला पनि नपाएर नपाएर लास्टमा यो कुन चाहिँको चाहिँ हो थाहा भएन। टाइम चाहिँ अघि डोसाङले भन्दै थियो 11:30 कि कतिको छ हो। प्याकिङ गर्दैछु, टाउको दुखिरहेछ, यो दुईवटा डिस्प्रिन खाएँ तर पनि जाति भएको छैन हो। त्यही हो, प्याकिङ स्याकिङ गर्दैछु, इरी हुँदैछु हो। डोसाङलाई पनि बिचरा साह्रो परिरहेको छ, ज्वरोले बिहानदेखि दबाई खायो उसले हो, अलिअलि उसलाई पनि छोप्ला जस्तो हुँदैछ, अगाडि नै दबाई खाँदैछ। मेरो टन्सिल अलिकति जाति भएको छ। सो त्यही हो गाइज, अब आज फेरि घर रवाना जाने, but this time I am not excited at all होइन। सायद के भन्छ त्यो, कोही छेउछाउमा छिमेकीहरू भए, राम्रो टर्म्स भएको मान्छे भएको भए चाहिँ म नानी लिएर चाहिँ जान्थिनँ क्या, बरुभन्दा डोजाङलाई जाऊ भनेर है। अब उता इम्पोर्टेन्ट हो, उता हो जानुपर्ने, उसलाई चाहिँ पठाइदिन्थेँ, म र नानी चाहिँ बस्थेँ, किनभने नानी पनि he's not feeling well, कफ गरेको गरेको छ, पुरा डर लागिरहेछ, नानीकै डर लागिरहेछ मलाई त हो। तर अब के गर्नु, अब कोही छैन आसपासमा अब हो, अब फेरि दुईजना आमा छोरा मात्रै अब बस्नु त सक्छु नि, भरे केही अभर परिहाल्यो भने भनेर। सो केही छैन उपाय, we have to travel होइन। एनिवेज I hope सबै राम्ररी नै हुन्छ होला, पुकुलाई केही चिसोहरू अझै गाडिँदैन होला, he is feeling much better है, टचवुड होइन। अनि त्यही हो, एक्साइटेड छुइनँ यसपालि, एकदम मन कसो कसो भइरहेको छ, तैपनि के गर्नु, अब जानु पऱ्यो है। सो या प्याकिङ गर्दैछु अब बल्ल, डोजाङ पनि आयो, लुगाहरू निकालिरहेको छु। अब चाहिँ भट्टाभट म, सो अब चाहिँ म भट्टाभट प्याक गर्नु थाल्छु। यहाँ पनि हेर्नु न, ल्याङ भ्याङ भइरहेको छ हो। यहाँ फेरि जहिले तहिले यस्तै हुन्छ हो, यो युट्युबको भिडियोहरू बनाउँदाखेरि यस्तै नै हुन्छ। अब के गर्नु, अब जिन्दगानी यस्तै छ, छिटो छिटो बनायो फेरि मौका छोपेर फेरि अरेन्ज गर्नुपर्छ नानीसँग, त्यही हो। अब हाम्रो यहाँबाट लगेज निकालौँ। यो अस्ति मैले यसमा नभरिकन बाहिरै राखिदिइरहेको छु योहरूतिर हो सामान, फेरि खनाइहाल्नुपर्छ भनेर। सो अब चाहिँ यो निकालेर भट्टाभट हाल्छु। पुकुको पनि सुत्ने टाइम भयो। अन्त 1 घन्टा पनि राम्रो सुतेन। म साइडमा बसेर सुताएन भने त, म एक्स्ट्रा नानी सुतेको बेला म एक्स्ट्रा काम गरेँ भने त नानी सुत्दिँदैन हो, म छैन भने त सुताउनै सक्दैन हो। अन्त अब नानी पो हेर्नु कि अब यो प्याक पो गर्नु त। तिमीलाई चाहिँ मै त्यहाँ बसेर सुताउने मात्रै उसलाई चाहिँ उयो हुन्छ क्या, सक्ने त होइन। अन्त अरूले त कसैले त सक्दैन सुताउनु, अन्त के काम पनि गर्नु त, अल्छी पो लाग्छ। च्यालालालालालाला हेरिहाल्नु, यसपालि तर कम्ती कम्ती छ, बेसी चाहिँ उतै छोडेर आएको छ नि त हो।
सो एकछिन बिसाउँछु अब, त्यहाँदेखि थन्को मन्को गर्छु फेरि। सो अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँ है। चियर्स।